यसरी एचुको कार्ड दिन्छौँ है सर, सबैजनाले हेर्नु है, यसरी एचुको कार्ड दिन्छौँ। कार्ड दिइसकेपछि चाहिँ तपाईँको यो पर्समा राख्न मिल्छ। अनि यो चाहिँ 1 मन्थ, यो चाहिँ 2 मन्थ, यो चाहिँ 3 मन्थ। अनि यसमा चाहिँ आउनुभयो, अब फेरि उहाँ आउनुभयो भने चाहिँ यहाँ स्ट्याम्प लगाइदिन्छ होइन। यो भनेको चाहिँ प्याकेजमा हामीले सर्भिस दिन्छौँ र प्याकेज सर्भिस दिँदाखेरि चाहिँ उहाँलाई के के गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँको यसरी चाहिँ हामीले उहाँको फर्म भर्छौँ
हो।
है। अनि यसरी फर्म भर्दा उहाँ कहिले आउनुभयो, अनि उहाँको के के प्रब्लम भइरहेको थियो, अनि यसरी उहाँको कति त्यो पर्सेन्टेज सल्भ भइरहेछ, अनि ल सल्भ भएको नै हो त, साँच्चै अब जेरोमा पुग्यो हो त, ल अब साइन गर्नुहोस् त है। ल्याप्चे चाहिँ लगाउनु पाएन, त्यो फेरि उहाँ हाम्रो रिसाउला है, त्यो र उहाँको नागरिकता साइड। अनि पहिला आउँदाखेरि तपाईँ कस्तो हुनुहुन्छ त भनेर त फोटो खिच्नु पऱ्यो है, फाइलिङ।
ए सो फाइलिङ हुनु पऱ्यो।
अनि पछि आउँदा अलिकति दिन बित्दा कति भयो, अनि त्यो पछि हेयरफल तपाईँको भइरहेको रहेछ, पछि हेयरफल कन्ट्रोल भयो। अब यो ग्राहकलाई हामीले ग्राहकलाई नै ढाँट्ने कुरा त आउँदैन नि है। अनि त्यो पछि तपाईँको चाहिँ उहाँको बिस्तारै कपाल आयो, अनि कपाल आएको भने हामी खिच्दै गऱ्यौँ, त्यो पछि उहाँको झपक्क कपाल आयो यसरी होइन। अनि अहिले झन् झन् राम्रोसित आयो, अनि झनै राम्रोसित आयो।
त्यो चाहिँ नर्मल्ली कति महिनासम्म यो
अनि राजेन्द्र आचार्य अघि मैले भने नि तपाईँलाई
पुरा आइराख्ने चाहिँ कति महिना लाग्दो रहेछ?
कस्तो कुरा आउने भन्नाले
सबै कपाल आउनलाई
टाइम टेबल हिसाब कति टाइम लाग्छ भनेर?
it's depend upon scalp हो, कसैको चाँडै आउँछ, उहाँको त्यही त डेट छ नि त।
नर्मल्ली उहाँको चाहिँ कति लाग्यो? उहाँको चाहिँ
जस्तै हामीले डेटमा राख्यो भने चाहिँ उहाँ आउनुभएको चाहिँ 79मा आउनुभएको, 6मा आउनुभएको, अहिले छोडिसक्नु भयो उहाँको होइन। अनि उहाँको लास्टमा हुँदाखेरि चाहिँ 80 5 6 11 मन्थ,
भनेपछि एक वर्ष राखौँ न।
लगभग एक वर्ष।
एक वर्ष राखौँ न होइन। उहाँको पनि 9 महिना एक वर्ष जस्तै नै भएको छ। उहाँ फर्म भर्नुभयो, उहाँ यहाँ आउनुभयो, अनि पहिला खिच्दाखेरि यसरी छ, फेरि फेस आएन, फेरि यो जसको पनि फेस होला भन्छ होइन। अनि फेस आउने गरेर हामीले खिच्न थाल्यौँ है। अनि उहाँको चाहिँ यो भयो, अनि कपाल आउँदै थालेपछि उहाँको यस्तो भयो होइन। अब यो तपाईँ जसलाई जसकोले पनि भयो, इन्डिभिजुअल छ होइन। अब यहाँ सूर्य शाक्य भयो, उहाँ 57 एजको, यो जुन भनेको कुरा यही छ है। अनि उहाँको कुरा आउँदाखेरि चाहिँ अहिले चाहिँ उहाँको चाहिँ बिफोर आफ्टरमा हामीले यतिसम्म ल्याउन सक्यौँ। अहिले उहाँकोमा चाहिँ अलि हिरो नै देखिरहनु भएको छ, उहाँ यहाँ आइरहनुहुन्छ होइन। अनि तपाईँको सगुन भयो, सुस्मिता खड्का भयो होइन। अब लेडिजको पनि प्रब्लममा जाँदाखेरि चाहिँ यो तपाईँको पहिलादेखि नै अब यस्तो कपाल छैन उहाँको, यसलाई एलोपेसिया भन्छ होइन।
एलोपेसियाको पनि उपचार भएको।
एलोपेसिया त मैले राम्रो राम्रो गराएको छु, एकदम राम्रो गराएको छु होइन। अनि यस्तै नै चिजहरू जस्तै छ नि, यो मान्छेहरू चाहिँ लगभग आउँदाखेरि चाहिँ एदेखि केसम्म यहाँ छ।
मसँग यति बेला कुराकानीको लागि एचओ हेयर ओइलका उज्जवल मानन्धरजी हुनुहुन्छ। उहाँसँग आज हामी खास के हो त यो तेलले साँच्चीकै कपाल उमार्छ त भन्ने विषयमा कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई, नमस्कार।
नमस्कार, म Ujjwal Manandhar, founder of HO hair oil.
Okay, अब तपाईँको तेलले जो एचओ हेयर ओइल छ यसले कपाल उमार्छ?
हजुर, कपाल उमार्छ भन्दा पनि अब मुखले बोल्नुभन्दा कामले बोलेको छौँ है।
हजुर।
हामीसँग रिजल्ट अहिले धेरै छ है, जसको चाहिँ हामी रिजल्ट चाहिँ भनौँ न, रिजल्ट छ भन्दैमा त्यो रिजल्ट चाहिँ युरोपमा, अमेरिकामा, जापानमा भएको रिजल्ट चाहिँ बिफोर आफ्टर राखेर चाहिँ मैले त्यो कुनै राखेको छैन, त्यो चाहिँ नेपाली नै हो। त्यो नेपालीहरूलाई चाहिँ जस्तै जसको कपाल थिएन, जस्तै लेडिजको चाहिँ यहाँ अगाडि थाइरोइडले जाने कुराहरूदेखि लिएर है, अनि जस्तै एलोपेसिया पनि हाम्रो पोखरामा एकदमै राम्रो रिजल्टहरू आइरहेछ, यहाँ पनि आइरहेछ। अनि जस्तै हेयर ट्रान्सप्लान्ट अनसक्सेस भएर आउनुभएको हाम्रो राजेन्द्र आचार्यजी भयो है, त्यस्तै लगायत चाहिँ धेरैजना मान्छेको चाहिँ यहीँ छ है, रिजल्ट आएको नै छ। जस्तै यो रेकर्ड्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ उहाँ सर हाम्रो मिडियाकर्मीहरूलाई यो ताजाको लागि, रातो पार्टीको लागि सबैलाई आइराख्नु भएको छ, त्यसको लागि सबै धन्यवाद दिन चाहन्छु है। आइदिनु भयो, खिचिदिनु भयो, नेपालमा साँच्चीकै भएको हो कि होइन है, त्यसको प्रतीक्षामा म पनि थिएँ। यो 700 जनाभन्दा प्लसको मान्छेहरूको चाहिँ जस्तै सबैको फोन नम्बरहरू छ, सबैजनालाई फ्री अफ कस्टमा राखेर 3 महिना चाहिँ मैले ट्रिटमेन्ट गरेर चाहिँ भएको हो कि होइन सब एक एकजना गरेर सोध्न सक्नुहुन्छ र उहाँहरूको चाहिँ राम्रो रिजल्ट आएको भएर चाहिँ मैले मार्केटमा ट्रेडमार्क लिएर चाहिँ मैले अगाडि बढाएको हो। यो मान्छे अमेरिकन पनि होइन, जापानिज पनि होइन, कुनै काहीँ देशको पनि होइन है, यो मान्छे कुनै देशको पनि होइन, यही देशको नेपालको हो है। उहाँको हेयर ट्रान्सप्लान्ट गरेर चाहिँ अनसक्सेस भएर चाहिँ उहाँले चाहिँ हामी कहाँ आउनुभयो र कपाल उमारेर देखाइदियो त। अब यसलाई के भन्ने त होइन। अब यो बाई फ्लुक भन्ने कुरा पनि हुन्छ भने जस्तै, र एकैजनाको मान्छेको त उमारे त होइन होला है। त्यस्तै गरेर तपाईँको यो भयो, यसलाई के भन्ने है।
त्यस्तै गरेर यो एउटा चाहिँ केस के भन्छु भन्दा यसमा क्यामेरामा राम्रो देख्दैन होला, यो यसमा खाली नै छ है। हाम्रो यो नेपाल आइडलको र प्रवीण भनेको चाहिँ उहाँको आफ्नै बहिनी हो र उहाँहरूलाई चाहिँ मैले चाहिँ यसको यो बारेमा चाहिँ उहाँहरूलाई चाहिँ गएर भिडियो खिचिदिनुहोस्, एउटा प्रोफाइल बनाइदिनुहोस् भन्दाखेरि चाहिँ ए मेरो आफ्नै बहिनीको पनि रहेछ, ल म पनि अब लगाउने भएँ यो तेल भन्दै होइन। अब यस्तो चिजहरू जस्तै यो एउटा बच्चाको हेर्नुहोस् है, पोखरामा छ र पोखरामा पनि त मिडियाहरू छ होला नि त। पोखराको मिडियाहरू चाहिँ गएर चाहिँ यो कुरा हो कि होइन भनेर उहाँलाई खिच्न गइदिनुहोस् न त। ल खिच्न जानै चाहना छ भने चाहिँ ल पोखराको उहाँहरूको चाहिँ तपाईँको मिडियाबाट खास हुन त रिभिल गर्न त मिल्दैन थियो होइन, त्यही पनि मैले चाहिँ ल उहाँको फोन नम्बरदेखि लिएर उहाँको स्कुलमादेखि लिएर गएर साँच्चीकै स्कुलको प्रधानाध्यापकलाई गएर क्लास टिचरलाई गएर चाहिँ ए यो साँच्चीकै हो त, यो पहिला साँच्चै यस्तो थियो त, एलोपेसीको थियो त, उहाँको साँच्चीकै आएको हो त भन्न त खिच्न जानु त मिल्यो नि त। एउटा माओवाद भनौँ न, एउटा कुनै काठमाडौँको गल्लीमा बसेर एउटा सामान झार्छ, त्यो सामानलाई लेभलिङ गर्छ, त्यो सामानलाई लेभलिङ गरिसकेपछि चाहिँ एउटा भिडियो बनाउँछ, मोडल लाग्छ, वाउ गरेर चाहिँ एउटा क्यामेरा खिच्छ अनि उहाँले चाहिँ 100% र ग्यारेन्टीको साथ भनेर चाहिँ बेच्छ। अब कपाल नभएको मान्छेलाई त गाह्रो भयो यो देख्दाखेरि त। अब म पनि कालो छु होला, मलाई पनि फेयर एन्ड लभली आउँदाखेरि चाहिँ अर्को नयाँ फेयर एन्ड लभली आयो भने चाहिँ मलाई पनि त लिउँ कि लिउँ कि गरौँ कि गरौँ कि त मलाई पनि त हुन्छ होला नि त, हुँदैन? तर
तर फेयर एन्ड लभलीले गोरो बनाउँछ भन्नु भ्रम र कुनै पनि तेलले कपाल आउँछ भन्नु भ्रम एउटै हो भनेर विरोध भइरहेछ क्या अहिले, जनगुनासो चाहिँ त्यो छ नि त व्यापक रूपमा।
त्यही भएर त मैले भएको चिजहरूलाई खिच्न जानुहोस् न त। 30औं वर्ष पुरानो एउटा मेसिन छ, त्यहाँ टोलभरिको छर छिमेकको मान्छेहरू आएर लिनुहुन्छ। हरेक कुराहरू चाहिँ हामीले जुन इन्ग्रिडियन्ट्स एउटा जडीबुटी पनि भन्दाखेरि चाहिँ कतिपय जडीबुटी 5-6वटा जडीबुटी चाहिँ तपाईँको 7वटा जडीबुटी चाहिँ नेचुरल ओइलमा हुन्छ, जस्तै बदाम नेचुरलमा हुन्छ, कोकोनट नेचुरलमा हुन्छ, तपाईँको तोरी नेचुरलमा हुन्छ, पहेँलो तोरी नेचुरलमा हुन्छ होइन, सुकमेल नेचुरलमा हुन्छ। यो कहाँ पिन्ने त? यो पिन्ने मेसिन त हामीकै छ होइन। अब रह्यो कुरा यो के इन्ग्रिडियन्ट्सहरूको झारपात तपाईँले भन्नुहुन्छ, तर मेरो लागि चाहिँ एउटा देउता जस्तै हो, भगवानै जस्तै हो। एउटा चाहिँ इन्ग्रिडियन्ट्स चाहिँ हामीले राखेर चाहिँ त्यसलाई पनि एउटा मिश्रण गरेर चाहिँ हामी बनाउँछौँ। फर्स्टमा हामीले कराईमा बनाउँछौँ, त्यो पछि हामीले रक्सीको मेथडमा बनाउँछौँ, त्यो पछि एकदम सिभिलाइज गरेर चाहिँ हामीले चाहिँ यहीँ नेपालको नै इन्जिनियरहरूलाई चाहिँ कोअर्डिनेसन गरेर चाहिँ लगभग 4 महिना 5 महिना कोअर्डिनेसन हामीले गरेर बल्ल तल्ल उहाँहरूसँग बसेर रात दिन नभनेर र आजको दिनमा उत्पादन गरेँ। उत्पादन गर्दा नि त्यो मान्छे कहाँ घरमा होला मैले सोध्न सक्दैन भनेर चाहिँ मैले ट्रिटमेन्ट सेन्टर राखेँ। ट्रिटमेन्ट सेन्टरमा यहीँ मान्छे आउनुहुन्छ, हप्तामा 2 चोटि आउनुहुन्छ। तपाईँलाई कस्तो भइरहेछ, ठिक छ, आफ्नो आँखाले नै देखेको कुरा त अब म के भन्नु त। पहिलासम्म अफिसमा आउनुहोस्, खास के भएको छ हेर्नुहोस्, अनि बसेर प्याकेजमा बस्नुहोस्। किन भन्दा तेल भनेको चाहिँ हामीले लगाउने सर्भिस दिइरहेछौँ। यही माइन्डले चाहिँ हामीले चाहिँ यही ब्रेनले चाहिँ हामीले 50देखि 1 करोडसम्म चाहिँ गाडी किन्न सक्छ। त्यो गाडीलाई चाहिँ टाइम टु टाइम वास गर्न सक्ने, अनि यही ब्रेनमा चाहिँ माथि चाहिँ हामीले चाहिँ अलिकति 15 मिनट टाइम निकाल्न नसक्ने भन्ने कुरा हुँदैन। त्यही भएर चाहिँ सबैजना ठाउँमै जानु, गाली गाली गर्नलाई ठाउँ दिइरहेको छु मैले। त्यसो ट्रिटमेन्ट सेन्टरमा आउनुहोस्, कपाल झर्न चाहिँ फर्स्ट सेसनमा कति झऱ्यो, सेकेन्ड सेसनमा कति झऱ्यो, लास्ट सेसनमा कति झऱ्यो, कन्ट्रोल भयो कि भएन, सबै कुरा मिल्यो कि मिलेन भनेर एज इन प्रुफ नै देखाउँदा देखाउँदा पनि फेरि घरमै लान्छु, भाइरल तेल किन्छु, यो सेलिब्रिटीले गरेको छु भन्ने कुरा छ भने चाहिँ तपाईँहरूको कुरा भयो होइन। ओपनली बसिरहेको छु म, गाली खानलाई नै यो ठाउँहरू बनाइरहेको छु। त्यत्रो ठाउँमा खोलेको ठाउँमा चाहिँ कुनै ठाउँमा गएर चाहिँ साँच्चीको कपाल झर्ने चाहिँ कम हुन्छ कि हुँदैन, म आफ्नो आँखाले मेरो आफ्नो टाउको चाहिँ म आफैले हेर्छु अनि मात्र जज गर्छु भनेर चाहिँ यसरी चाहिँ जज गरेर चाहिँ जानु होला।
यसलाई चाहिँ केमा टेस्ट गर्नुहुन्छ तपाईँ? टेस्ट रिपोर्ट होला नि त होइन हजुरसँग?
हजुर मजाले छ सर।
अहिले कतिसम्म पुग्यो सर ल्याब?
ब्याच 2 को छ, अहिले हामीले चाहिँ ब्याच 3 को।
24सम्म रहेछ, 24 मे।
3 ब्याच नम्बर 3 24को।
त्यसो भए ल्याब टेस्ट अहिलेसम्म क्लियर छ।
अझ म त के भन्छु थाहा छ, प्लिज सबैजना चाहिँ नि एउटा एचुहरूलाई किनौँ, कसैले ल्याब टेस्ट त्यो एचुहरूलाई किनेर चाहिँ कसैले आफ्नो ल्याब टेस्ट गर्नुभयो र त्यसमा 1% पनि केमिकल भेट्यो भने चाहिँ म 1 लाख रुपिस तपाईँकोबाट मैले घोषणा गरेँ। यो सिल एकदम राम्रोसित किन गरेको भन्दा बायोमेडिकल यसलाई चाहिँ अलिकति छ नि।
माइक्रोबायोलोजिकल कन्टामिनेसन नहोस् भनेर।
हजुर हजुर,
अनि
यो जुन हामीले पछि
ओहो, यहाँ धेरै नै रहेछ।
कडाइमा हामीले जुन गर्छौँ नि यो चलाइराख्नु पर्ने होइन, यसको चाहिँ हामीले अलिकति सर त्यो गर्नु त है, यो चाहिँ कडाइमा पछि जाँदाखेरि चाहिँ सबै कुरा मिलोस् है भनेर चाहिँ यो कुरा भएको हो। अनि यो भित्रको चाहिँ जति पनि हाम्रो मेटेरियल्सहरू छ सबै यो कराई छ नि, जुन हाम्रो भिटामिन आउँछ नि, जस्तै राइस कुकरमा होइन, हामीले प्रेसर कुकरमा किन बनाउँछौँ अनि त्यसमा यो दाउराको किन बनाउँछौँ भन्ने कुरा हुन्छ नि। अनि तल चाहिँ हामीले यसमा चाहिँ ग्यास चुलोहरू चाहिँ हामी सबैमा बाल्छौँ क्या। जस्तै अब यसमा बाल्न पऱ्यो भने उति ग्यास ल्याउँछु क्या मैले।
छुट्टै हो कि एउटै काम गर्छ यो मेसिन?
होइन, यो छुट्टा छुट्टै हो।
ए, त्यसले के काम गर्छ, यसले के काम गर्छ?
ओहो, यहाँ त धेरै नै देखिएको सर यो।
हजुर, यो
खासमा त्योमा पनि छ, तर त्यो सब तल गएर सेटल भएर बस्या हो।
ए, के के छ झारहरू?
यसमा भित्र नै रिफाइनको, यसमा भित्र नै फिल्टर, यसमा भित्र नै सबै कुराहरू चाहिँ मिलाएर चाहिँ हामीले गरेका हुन्छौँ।
यो बीज जस्तो छ नि, के हो यो?
हजुर हजुर, यो सुकमेल हो।
बीज हो? हजुर, ए सुकमेल, सुकमेल, त्यसपछि तेजपत्ता है।
सुकमेल हो।
हजुर, भिङ्गराज, फल्स डेजी, जुन कपालको एकदमै राजा भन्छौँ।
यो चाहिँ के रहेछ सर यो? ए।
यसकै तेल हो त यो?
हजुर, होइन, सबै तेलको मिसिन अर्कै छ।
के को? ए
यो त हामीले एउटा फ्रोजन मिलाएर सबै कुराहरू बनाउनु पर्ने अर्कै मेथडहरू मात्रै हो। तर मैले अघि नै हजुरहरूलाई भने नि, अब तपाईँले साथ दिनुभयो अथवा आज भ्याएन अथवा भोलि भयो भने बिहान जाउँ साखुमा गएर 30 वर्ष पुरानो मेसिन, जुन हाम्रो 30 वर्षभन्दा खास पुरानो हो कि, र त्यहाँको लोकालिटी, त्यहाँको सबैजनासँग हामी सोध्न सकिन्छौँ। मैले अहिले भर्खर त्यहाँ राखेको मेसिन नहोला कि पुरानोदेखि प्राचीनदेखि होला कि। अब त्यहाँ अर्को एउटा मेसिन चाहिँ आधुनिक मेसिन, त्यो चाहिँ आधुनिक मेसिनमा चाहिँ म भन्न चाहन्छु होइन। त्यसमा चाहिँ हाम्रो बदाम, ल्वाङ, सुकमेल, कोकोनट होइन, त्यो लगायत चाहिँ हाम्रो धेरै 6वटा किसिमको चाहिँ हाम्रो नेचुरल ओइल जुन आउँछ त्यो मेसिन चाहिँ हामीसँग छ।
समेत यो मिसिन समेत पुरै मेड इन नेपाल छ, यहीँ लेखिएको छ।
ए ए, आफै ऊ हुन्छ, अटो हो यो?
अटो भयो एउटा
ए वाह।
अनि अझ अटोमेटिक गर्न बाँकी छ। अब भोलिको दिनमा झन् प्रोडक्सन बढ्यो भने अझ अटोमेटिक हुन्छ। यसलाई चाहिँ एउटा म्यानुअली हात
हजुरको।
पर्दैन।
राखेर अनि त्यसपछि चाहिँ खुल्छ।